असरको बेला थियो, म फुपू घर गएको थिएँ। मेरो फुपूको छोराले मलाई साह्रै मन पराउँदो रहेछ। मलाई थाहा थिएन फुपूको बुढा बिरामी हुनुहुन्थ्यो र फुपू बुढोलाई लिएर हस्पिटल जानुभएको थियो। म जाँदाखेरि घरमा फुपू र फुपूको छोरा थिए। फुपूको बुढा बिरामी भएर होला घरमा खाना पकाउने कोही पनि थिएनन् र फुपू हस्पिटल जानुपर्ने थियो। रातको 9 बजेको थियो। साथीहरू, मेरो नाम गङ्गा हो र म अहिले 16 वर्षकी भए र आज म तपाईहरूलाई मेरो फुपूको छोराले मेरो पुतलीको भुत्ला कसरी उडायो भन्ने बारेमा थोरै जानकारी दिन गइरहेको छु। कृपया मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकनको घन्टी दबाएर हामीसँग जोडिनुहोला। फुपूले भन्नुभयो, गङ्गा खाना पकाएर खानु, भाइलाई पनि दिनु। त्यति भनेर फुपू घरबाट हस्पिटलको लागि निस्किनु भएको थियो। फुपूको छोरा उमेरले म भन्दा 1 वर्ष सानो थियो र मलाई पनि पुतलीको घर एकदमै खोल्न मन लागेको थियो। कहिलेकाहीँ पुतलीको घर खोल्न मन लाग्दाखेरि मैले आफ्नै औला हालेर मजा लिने गर्दथेँ। खाना खाने बेलामा फुपूको छोराले मलाई एकदमै हेरिरहेको थियो। उसले मलाई साह्रै मन पराउँदो रहेछ। नाताले हामी दिदी भाइ हो। उसले मलाई नराम्रो नजरले हेरेको मैले थाहा पाएको थिएँ, तर पनि म त एउटा केटी मान्छे, डर लागेको थियो। मैले भने, भाइ जाऊ अब सुत, म पनि सुत्छु। उसले भन्यो, दिदी आज सँगै सुताउन, आज मम्मी पनि हुनुहुन्न, बाबा पनि हुनुहुन्न, दिदी म त तपाईसँग छुट्टिएर अर्को कोठामा जानै सकिन, मेरै कोठामा गएर सुताउन भने पछाडि मलाई डर, त्यसपछि हुन्छ त नि भाइ भनेर कमरतिर हामी दुवैजना लाग्यौ। मलाई एकदमै गर्मी भए लागेको थियो। घरमा हुँदाखेरि पेन्टी र बरालसँग सुत्ने बानी मेरो। त्यस दिन पनि भाइको रुममा गएर कपडा खोलेर सुत्न थालेको थिएँ। भाइ त झन हेरेको हेरै भयो, न त बोल्छ न त सुत्छ। मेरो फिगर पनि दामी नै थियो र मेरो बुक्स पनि साह्रो साह्रो थियो। त्यो देखेर भाइ पानी पानी भएको थियो। केटा मान्छेको मनै त हो, थाम्न कहाँ सक्छ। र त्यस पछाडि उसले मेरो बुक्सतिर हात लाएर मेरो बुक्सलाई मुसार्न थाल्यो। बुक्सको मुन्टा पनि उसले जिब्रोले खराइदिन थाल्यो। मलाई एकदमै आनन्द आएको थियो। मैले भने, भाइ यो के गरेको, हामी त दिदीभाइ हो, यस्तो काम गर्नु हुँदैन। भाइले भन्यो, दिदी केही हुँदैन, के 10 मिनेटको कुरा त हो नि। त्यति भनिसके पछाडि भाइले मेरो हात समातेर आफ्नो हतियारमा मुसर्न लगायो। हतियार पनि क्या मोटो क्या लामो थियो। मलाई झनै मजा आउन थाल्यो। म पनि पानी पानी भइसकेको थिएँ। भाइले भन्यो, दिदी मुखमा हाल्न कति मजा आउँछ क्या। मैले पनि उसको हतियारलाई मुखमा हालेर लालीपप झैँ चुस्न थाले। उसलाई झन मजा आएछ। उसले मुखबाट साउन्ड निकाल्न थालेको थियो। ओ my God, oh my God भन्दै उसको मुखबाट आवाज निस्केको थियो र उसले ठाउँ ठाउँमा चुम्बन गर्दै थियो। एक्कासी उसले मेरो पुतलीको टुप्पोमा जिब्रोले खेलाइदिन थाल्यो र मलाई पनि एकदमै आनन्द आएको थियो। उमेरले म भन्दा 1 वर्ष सानो भए पनि उसको ठोकाइ देख्दाखेरि मेरो त आँखाबाट आँसु नै निस्केको थियो। दिदी अलि हजुरको डिक्कीलाई उठाउनु भन्थ्यो। मैले डिक्कीमाथि उठाउँदाखेरि उसको सामान सबै मेरो पुतलीभित्र घुसिदिन्थ्यो। तल सिरानी लगाएर माथिबाट उसले बचपच झड्का हान्दाखेरि कमसेकम मैले एक गिलास जति पानी खसालेको थिएँ। साथीहरू, म आएको पनि 7 दिन भइसकेको छ र अब म घर जाने बेला भइसकेको छ र म फुपूको घरमा हुँदा त फुपूको छोराले मेरो पुतलीको भुत्ला उडाउँथ्यो। अब म घरतिर आइसकेको छु। फुपूको घरमा हुँदा त फुपूको छोराले मेरो पुतलीको भुत्ला खतरासँगै उडाइदिन्थ्यो। अब फेरि त्यही त हो नि, हात हालेर काम चलाउने हतियारले जस्तो औँलाले कहाँ हुन्छ। र साथीहरू, यदि तपाईहरू पनि पुतलीको भुत्ला उडाउन इच्छुक हुनुहुन्छ भनेदेखि हाम्रो च्यानलमा जोडिनुहोला। उही तपाईँकी रातकी रानी गङ्गा।